Thank you. So, how long will you stay?
We leave on Sunday.
हाम्रो त भर्जिनिटी राख्दिउँ भने
हामी मिलेर काम गर्दैछौँ भने यसरी जानु पर्यो नि त। अहिले हेर्नु।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ढुङ्गे कला पार्कमा आइपुगेका छौँ। दर्शकवृन्द, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यहाँ आइपुग्नु भएको छ। विशेष गरेर आज अनलाइन मिडिया एसोसिएसनको भवन शिलान्यास कार्यक्रम रहेको छ। उक्त भवन शिलान्यास कार्यक्रममा चाहिँ शिलान्यास गर्नको निमित्त उहाँ आउनु भएको छ। उहाँको बाहुलीबाट नै हामीले शिलान्यास गर्नेछौँ। ओहो।
ए खोइ कहाँ हो आज? कता? कहाँनिर? के हो त्यहाँ? यो खोलाभित्र के को शिलान्यास? खोलाभित्र त्यो
होइन, खोला
ए जाली। भन्नु न।
अब हामी त अङ्ग्रेजी बोल्नु नआउने छ,
ओ न्युजिल्यान्डबाट कोसँग आउनुभयो? खोइ को गाइड को?
न्युजिल्यान्डबाट हाम्रो कुशल सरसँग आउनु भएको थियो।
ए तपाईँसँग आउनुभएको?
मैले देखेको थिइनँ तर हाम्रो फेसबुकबाट।
हेलो, नमस्ते। Welcome to Dharan.
No, thank you.
नमस्ते नमस्ते।
Thank you so much.
Which country are you from?
New Zealand.
New Zealand. Okay, okay.
Yes.
So you are with him?
Yes, we are.
He's a good guy. He's a good guy.
Yeah. Yes.
Yes.
We've been very, very well looked after at Lord's Home.
Yes, yes, yes.
We are so grateful.
He always smiles and makes others smile.
Yes.
Yes.
मेरो फेसबुक
The men in the red.
मात्रै पेज देखेर आउनु भएको।
Yeah. Okay.
मैले पनि हिजो मात्रै भेटेको, First time भेटेको।
Oh, okay. Yeah.
Yeah.
Yeah. By the way, I am the mayor of the city.
Yes.
Yes.
Yeah.
Of the municipality,
And
Very, thank you. It's very,
metropolitan city.
so yeah, nice to meet you.
very good to meet you.
We are honored to meet you.
Yeah.
Thank you.
Thank you.
Yes.
That's very
Thank you so much.
Great honor.
kind that you've come here. We're very honoured.
Yeah.
Thank you so much. This garden is beautiful.
सम्पूर्ण आदरणीयलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। हाम्रो आदरणीय मेयर साहब यो समय हाम्रो बिचमा हुनुहुन्छ।
Yeah, we are trying. We are trying our level best and just that.
उहाँले एकपल्ट विश्वलाई नै एकपल्ट तताएर आउनु भएको छ काठमाडौँबाट।
So he told you about this park, what we are.
Yeah, Briefing
अनि यो
Yeah.
भइसकेको छ उहाँको सबै
समय हाम्रो
Oh, okay.
Yes.
सबै भिजिटिङ पनि सबै देखायौँ हामीले चाहिँ।
विदेशी पाहुनाहरूलाई फेरि पनि स्वागत गर्दै हुनुहुन्छ। हाम्रो मेयर साहब अत्यन्तै कडा परिश्रम गर्ने
Yes, we are. So, it's so beautiful.
And it's beautiful you're honouring special people with your
हामी
Yeah.
sculptures, and it will be there forever.
Sure.
We can see the vision.
Hey.
Yeah.
Yeah, the vision is to
Yeah.
Yeah, we are doing something,
have a beautiful place for everyone to.
tiny things, tiny things.
But this is a big thing. This is a big thing. It is.
Okay, thank you.
मलाई भेट्न
Thank you.
It is a big thing.
So, how long will you stay in
आउँदै मान्छेहरू चिन्दैन।
We leave on Sunday.
Sunday?
Sunday, yes.
कता तपाईँ उहाँहरूसँगै हुनुहुन्छ?
हजुर, अहिले चाहिँ मसँगै छु।
ए ए ए ए ए सो हिजो पहिला चाहिँ चिनजान थिएन?
हजुर, हिजो बेलुका भेटेको मैले। थिएन।
Okay, okay.
उहाँको आश्रममा आउनुभएको रहेछ, अनि अघि मलाई बोलाउनु भयो, तपाईँ आउने भनेपछि उहाँहरू पनि फेरि इच्छा गर्नुभयो।
Okay, yeah, he is, yeah.
उहाँले भेट्ने चाहिँ इच्छा गर्दै हुनुहुन्थ्यो।
He's running orphanage, Kushal Ghale.
Yes, good man.
Yeah, so yeah, it's a good heart he has.
Yes,
Very good heart.
yes, we agree.
Yeah, absolutely.
Yeah.
But it's so beautiful here with all the trees, and it feels like it's very peaceful.
Yeah, yeah, it is in fact.
Very beautiful. It is so peaceful.
So,
उहाँको चाहिँ एउटा खिसा चाहिँ के रहेछ भने इन्डियामा हुनुहुन्छ, फ्र्याक्चर भएछ, Nepal आउने भनेपछि भोलिपल्ट निको भयो कि उहाँको।
yeah. Oh, okay.
होइन, उहाँ र उहाँको हस्बेन्ड चाहिँ इन्डिया जाने प्लान गर्दै हुनुहुन्थ्यो अरे।
अनि साह्रै उहाँले त्यो खिसा भन्दै हुनुहुन्थ्यो।
अहिले टक्क त्यति
तपाईँ चाहिँ उहाँहरूसँग हुनुहुन्छ?
होइन, उहाँ चाहिँ यहीँ आश्रमकै हो, आश्रमकै हो।
होइन, मेरो जेठो छोरा घरको।
ओके ओके। ए ल ल ल, भतिज पो रहेछ त।
हात मिलाउनु, हात जोड्नु,
ल ल, हात मिलाऊ, हात मिलाऊ। त्यो टाउको
हात मिलाउनु
मिलाउ मिलाउ, ल मिलाउ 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 न मेयर साहब, हुन्छ हुन्छ, ल मिलाउ, मेरो अनुमति।
साउको हात मिलाउनु पर्छ क्या। त्यो
ल
टाउको साउको निहुराइराख्नु हुँदैन। टाउको आफ्नो आमा बाउको अगाडि मात्रै निहुराउनु है।
हजुर, आमा अस्ति हाम्रो लागि त
हामी चारजनाको एउटा फोटो खिचिदिनु न, उहाँको मेरो साथमा
ल आउनु
thank
हामी चारजना।
आउनु।
आउनु कुशल पाँचजना आउनु।
you छोरा।
ओके, बस्नु बस्नु त्यहाँ, भतिज पनि बस्नु।
बाबु फोटो खिचेर
Okay, yeah, beautiful picture please.
लु बाबु यो लाउ।
ओहो, ल ल, यहाँबाट ल।
साह्रै राम्रो खिच्नु छ।
ल दर्शकवृन्द, यति बेला हामी यो
साह्रै राम्रो छ।
मेयर साहबको दुर्लभ कसरी ठिक्क संजोग गाह्रो।
ढुङ्गे कला पार्कमा छौँ र विशेष गरेर चाहिँ न्युजिल्यान्डका चाहिँ नागरिक पर्यटक यति बेला यो ढुङ्गे कला पार्कमा चाहिँ आउनु भएको छ घुम्नको लागि।
ऊ यहाँ तलको यो उसको लागि नि
विशेष गरेर हाम्रो कुशल जङ्घले उहाँको चाहिँ नि समन्वयमा उहाँसँग आउनुभएको रहेछ।
यहाँ यो अब यो ढुङ्गै ढुङ्गा मात्रै लाउनु, यहाँनिर यो
उहाँहरूले यो ढुङ्गे कला पार्कलाई
ढुङ्गै मात्रै केही नलाउनु,
टाइलहरू लाउनु हुँदैन। त्यो आर्टिफिसियल देखिन्छ कि चाहिँ होइन, नेचर अननेचुरल
चाहना राख्नु भएको छ। यहाँनिर मेयर साहबलाई भेट्न यो ठाउँमा आउनको लागि चाहिँ नि भेट पनि भइसकेको छ दर्शक।
Thank you, thank you.
Maybe you can share a photo with us back at the house.
You want to take photo?
Oh, thank you so much. You are beautiful.
We hear a lot about you, about all your hard work and your goodness.
Okay. Yeah.
Yeah, your good heart.
Thank you. Thank you. Thank you.
Yeah, we respect you very much.
Yeah. He respects me.
Oh.
That's why he's saying something, but not that.
It's why he wears this, is that why he wears the same colour jacket?
Oh, very humble.
Because he respects you.
Yeah. Coincidence.
So I've told us you are humble, and I can see you are very humble.
Yeah. Oh, sure, sure.
Yeah.
Most of the time, I keep laughing.
Nice. Yeah, he tells us that you work everywhere, helping everywhere.
Yeah. So, yeah.
You don't just stay in an office, you're with the people, helping everywhere.
Yeah. Yeah.
You like to help everybody.
It's very honourable.
As much as I can, I try.
Great.
Yeah. Yeah.
They're lucky, lucky to have you.
Thank you. Thank you. So, हामी त्यहाँ जान्छौँ?
हुन्छ, मेयर साहबको मेरो एउटा फोटो खिच्नु
ओके।
एउटा त म पनि खिच्ने मेरो सरसँग फोटो।
जानु न, जानु।
तिम्रो इच्छा पुरा भयो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो 4 नम्बर वडाको यो ढुङ्गे कला पार्कको निर्माणाधीन पार्कको यो पृष्ठभूमिमा यति बेला हामी छौँ भनेदेखि अन्लाइन मिडिया एसोसिएसनको भवन शिलान्यास कार्यक्रम पनि यही नै रहेको छ। यही शिलान्यास कार्यक्रमको दौरानमा यति बेला मेयरज्यू यहाँ आइपुग्नु भएको छ दर्शक महानुभाव। र हामी कहाँबाट झर्छौँ? अलिक परतिरदेखि झर्छौँ होला, यहाँदेखि झर्ने ठाउँ छैन। ल दर्शकवृन्द, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यहाँ उहाँको आगमन भइसकेको छ दर्शक महानुभाव। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो दर्शकवृन्द, यति बेला यो निकै मजाको बसेको ठाउँ रहेछ यो। यसलाई चाहिँ पछि एक स्टेप माथि लिएर गएपछि माथिकै लेभलमा हामी चाहिँ तलालाई चाहिँ राख्न सक्छौँ, बनाउन सक्छौँ, निर्माण गर्न सक्छौँ यसलाई।
नमस्कार।
लु ल सबै आउनुहोस् त, सबै सबै सबै।
दर्शकवृन्द, यति बेला यहाँ औपचारिक रूपमा चाहिँ नि शिलान्यास कार्यक्रम हुन लागेको छ। लु लु गरौँ गरौँ छिटो। ल
थाहा छ। त्यो जस्तो तसै भयो। खै ल्याउनु नि त, ल्याउनु
ल
अर्ग्यानिक एकैछिन ल
तपाईँले गाइड गर्ने, ल ल्याउनु ल्याउनु ल।
थोरै एकछिन औपचारिक पछाडि क्यामेरा छेलियो, यताबाट आउनु, यताबाट उता फर्किनुपर्छ। क्यामेरा चाहिँ नछेल्नु है कसैले। हो त्यताबाट। ल तिमीले
सम्पूर्णलाई नमस्कार। म अन्लाइन मिडिया एसोसिएसन नेपालको सचिव अशोक विश्वकर्मा। आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 4 खैरेनी टार ढुङ्गे कला पार्कको पछाडिपट्टि रहेको जमिनमा चाहिँ यस अन्लाइन मिडिया एसोसिएसन नेपालको भवन शिलान्यास कार्यक्रममा छौँ र हामी आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ र यो शिलान्यास कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि यस अन्लाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम हाङ फम्बोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दिदी यहाँ सुरु पो हुन थाल्यो, तपाईँ कहाँ आइपुग्नु भयो भन्नु त? ए लु ल आउनु आउनु, अब सकिन आँट्यो, ल आउनु ल आउनु, त्यही भानुचोकमै बस्नु।
लु नमस्कार सबैलाई।
त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका नगर प्रमुख श्री मेयर हर्क साम्पाङज्यूलाई चाहिँ प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, नमस्ते।
त्यसै गरी यसै वडाका वडाध्यक्ष धनबहादुर राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल नमस्ते।
त्यसै गरी यहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर स्वतन्त्र दिदीबहिनी समूहबाट पाल्नुभएकी अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्याप्टेन साहब पूर्ण लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचेत धरानी समूहबाट कोही प्रतिनिधि आउनुभएको छ भने मनोज सरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय दलित पत्रकार सङ्घ सुनसरीबाट पाल्नुभएका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो लर्डसमको कुशल सरलाई पनि
लर्डसमबाट कुशल सर।
लर्डसम,
लर्डसम।
यता आउनु सर।
त्यसै गरी लर्डसमबाट कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई पनि आसन ग्रहण कुशल घले, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कुशल घले।
त्यसै गरी किराँत राई आयोगका धरानबाट कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी याक्थुङ चलचित्रका सम्पूर्ण सञ्चारकर्मीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै हामीलाई यहाँ छरछिमेकीहरूले पनि साथ दिइरहनु भएको छ, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी धरान धरान 4मा अहिले एकैछिन व्यस्त छौँ कि शिलान्यास कार्यक्रम।
र अब भने हामी आसन ग्रहणको क्रमलाई यहीँ रोक्दै
सुरुमा सचिवज्यूलाई विशेष गरी हामी अन्लाइन मिडिया एसोसिएसन नेपालले विभिन्न भनौँ न समस्या गर्नुहोस्, त्यो भयो भने यहाँ चाहिँ यसो छ, तपाईँहरूले केही गर्न सक्नुहुन्छ भने यहाँबाट यसो गरेर माथि एउटा भवन बनाउनु भयो, तपाईँहरूको कार्यालय रहन्छ भने ठिकै छ भन्ने कुरो भएपछि हामीले मेयर साहबलाई गऱ्यौँ। त्यहाँबाट कार्यपालिका बैठकमा पनि पास भएर आएको छ र लगभग यो 13 धुर 13-14 धुर जस्तो रहेछ। अब हामीले यो सुरुवात आज गरेका छौँ। अब यसलाई पूर्णता दिनको लागि निकै छ काम चाहिँ, तथापि निरन्तर रूपले हामी लागिराखेका छौँ र हामीले अहिलेसम्म व्यक्तिगत रूपमा आय आर्जन कसैले गरेका छैनौँ होला। कसैको युट्युब चल्छ, कसैको चल्दैन, त्यो युट्युबले नै दिन्छ, उहाँहरू आफ्नो ठाउँमा छ। तर हामी अरू सङ्घ संस्थाबाट लिने क्रममा हामी संस्थागत गरिराखेका छौँ र त्यो संस्थागत रूपमा अहिले हामीले जो जसले दिए पनि हामीले आफ्नो संस्थाको लागि काम गर्ने भनेर लागिराखेका छौँ। र त्यही भएर पनि हामी थोरै थोरै पनि बजेटहरू जम्मा गरेर केही दिनमा गर्छौँ र भोलि पर्सि हामी सहयोगदाताज्यूहरूसँग पनि यसो हात चाहिँ लम्काउँछौँ, भनौँ माग्छौँ, जदौ चाहिँ गर्नै पर्ने भएको छ। अब यति हामीसँग नि त्यस्तै झ्याप झ्याप आउने भएदेखि त होइन त्यस्तो गर्ने थियौँ न। र यो जग्गा पनि कस्तो भने भोलिका दिनमा हामी मरेर गए पनि अथवा हामीले छोड्यौँ भने पनि यो स्थानीय सरकारकै हुन्छ। त्यो भएको हुनाले हामी कुनै त्यस्तो लोभ लालचा यो व्यक्तिगत रूपमा हामी चाहँदैनौँ।
भानु कविको जस्तो पुस्तक रहन्छ
र भोलि यहाँ बनिसक्यो भने पनि त्यो कसको हो भन्दा त स्थानीय सरकारकै हो। यो हामीले हाम्रो समितिहरू विघटन भयो, विभिन्न भयो गयो भने पनि हस्तान्तरण अन्तिममा त स्थानीय सरकारलाई नै लाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले पनि हामी कसैलाई के अरे यो मेरो यो तेरो भनेर हामी लाग्दैनौँ। समग्र रूपमा हामी यो धरानको विकासको लागि, हामी संस्थागत विकासको लागि अगाडि बढ्नेछौँ र अब कहाँसम्म पुग्छौँ हेर्दैछौँ। अब तपाईँ हामी सबैको सरसहयोग रहेको छ। र हामी अनुरोध चाहिँ अब मेयर साहबलाई पनि गर्नुपर्ने भएको छ। यो अलिक खाल्टो छ, कतै त्यो डोजरबाट यो यसो त्यहाँको अलिकति गिटीहरू बिस्किटीहरू यहाँनिर लाउनु सकियो भने अलिकति उच्च हुन्छ सम्भावना, त्यो पनि अब हामी अनुरोध गर्छौँ।
समाउनुको लागि।
र यहीँ पनि सार्वजनिक रूपमा नै मेयर साहबलाई हामीले अनुरोध गरेका छौँ होइन। कम्तीमा नि हामी युवा छौँ, अब म अलिक एजेड भएँ होला, हाम्रो भैरवजी एजेड भयो होला, तर सबै भाइ बहिनीहरू छन्। हामी पछाडि चाहिँ यो पत्रकारिता क्षेत्रमा अझ राम्रो निखर भएर आउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यो भएर हामी लागिराखेका छौँ। र यति भन्दै अब चाहिँ हाम्रो कार्यक्रम चाहिँ अगाडि बढाउनको लागि
ल ठिक छ।
शिलान्यास।
के गर्नुपर्ने त?
अब चाहिँ मेयर साहबले इँटा राखेर पूजा गरेर
ल कसले मन्त्र जप्ने?
लु मन्त्र हामीले गरिसकेका छौँ।
बत्ती चाहिँ बालौँ न नि, दियो बालौँ न, दियो उमा।
दियो एकछिन पहिला दियो बालौँ न पहिला।
होइन होइन, पहिले टाढा इँटा राख्नु
अगाडि नजाउँ, अगाडि नजाउँ, ल यहीँदेखि गरौँ।
अगाडि नजाउँ है साथीहरू।
हो
ल अध्यक्षज्यू पनि साथमा।
ल दर्शकवृन्द, यति बेला औपचारिक रूपमै
त्यसो
अनलाइन मिडिया एसोसिएसनले यसरी अब
मेयर हर्क साम्पाङ नगर
दुईटा त्यो
शिलान्यास गर्दैछ दर्शक महानुभाव।
प्रमुखबाट यति बेला यो अन्लाइन मिडिया एसोसिएसनको
होइन, यो
दियो बालौँ न पहिला।
भवनको शिलान्यास कार्यक्रम यति बेला औपचारिक
अलिअलि
पुजारी हाम्रो उमा हो,
रूपमै मेयर साहबको बाहुलीबाट यति बेला भइराखेको छ।
सिमी घुमेको पुजारी हुन्छ उमा।
दर्शक महानुभाव, मेयर साहबले यति बेला सुरुमा इँटा
फलाङ
अध्यक्षज्यूले एउटा दियो अनि यता मेयर साहबले एउटा दियो, यता मेयर
राखेर चाहिँ सिमे भूमिलाई चाहिँ मन्साउँदै दियो बाल्न आँटिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
फर्काएर यसो गरेर है, खोइ त के छ होइन, यसो गरेर
ल ल ल विभिन्न फुल फलेदो हुन्छ नि चढाएर
यसो गरेर
अध्यक्षज्यू रमेशज्यू दुईजनाले चाहिँ यसरी हाम्रो धुप बाल्नु चाहिँ हाम्रो पूर्ण मामालाई, उमा पूर्ण मामालाई धुप बाल्न दिनुहोस् त ल।
र हाम्रो 4 नम्बर वडाका वडाध्यक्षज्यू पनि।
उहाँलाई चाहिँ
ल यति बेला दियो बाल्ने काम मेयरज्यूको बाहुलीबाट भइराखेको छ दर्शकहरू।
लाइटर चाहिन्छ क्या यस्तो ओसिनेमा फेरि।
अध्यक्षज्यू तपाईँ अलिकति यता उता गर्नु है।
यहीँ बाल्नु
हो त्यता है, हो
मिल्दैन,
मिल्छ, हो त्यो हो, त्यसो गरौँ न।
मिलिहाल्छ नि जोइन्ट। त्यो दियोमा सल्काइदिनुहोस्, दियोमा झोस्दिनु, दियोमा झोस्दिनु, त्यो सजिलो हुन्छ।
यहीँ पो पोल्ने बेलामा पढ्छ।
हुन्छ हुन्छ, दियोमा झोस्दा एउटै त। खोइ ताली बजाउनु हौ साथीहरू, सबैको हातमा क्यामेरा छ, के गर्नु अब?
बसेको छैन ऊ के छ उही छ मलाई।
ताली बजाउनु भने सबैको क्यामेरा भुइँमा फेरि थचारिन्छ।
उहाँ सबै व्यस्त आइसक्यो, म पनि हेर्दै मक्क भइहालेँ।
ताली बजाउनै बिर्सियो।
हजुर,
ताली बजाउनु बुढो मान्छेले ताली बजाइदिनु न अब।
अन्त बजाइदिए त होइन अघि भने।
शान्ति होस्, राम्रो तरिकाले चोटपटक नलागोस्, यस्तै।
अब यो फुटाउनु पर्यो।
होइन, नफुटाइकन त्यतिकै चढाउने अरे कि?
चढाउने हो?
त्यतिकै चढाउनु भनेछ, त्यतिकै राखिदिनुहोस् त्यो चाहिँ। एकदम भर्जिन राखिदिने। हो
ल ल
फुटाइदिनु
फुटाउनु पर्छ के त्यो?
ल नभए हाम्रो त भर्जिनिटी राखिदिउँ भने।
अब चाहिँ ताली हो।
ताली बजाऊ, आज चाहिँ किराँतीको है यो।
यहाँको चाहिँ अब कुनै
हेमान खोप।
अब भयो
सकियो होला।
ल कार्यक्रम अगाडि बढौँ।
कार्यक्रम
अब मैले केही बोल्नु कि उहाँले बोल्नु?
थोरै उहाँलाई
अध्यक्षज्यूलाई नै बोल्नु होला न सुरुमा।
हाम्रो माझमा यति बेला पहिचान गर्न चाहन्छु र त्यसै गरी कार्यक्रमलाई
मौका अवसरहरू प्रदान गर्नुभयो अनलाइन मिडियालाई धन्यवाद छ। कसरी सोच आयो भने मैले चाहिँ यो सबै पार्कलाई नै एकै ठाउँमा मर्ज गर्ने भनेर सोचेको थिएँ। अब पार्क डिजाइन हुँदा चाहिँ त्यो डिलदेखि माथि मात्रै भएर यो चाहिँ अब हामीले नजिकको जमिन हो, अनि यसलाई चाहिँ एउटा के गर्ने भनेर सोचिरहेको टाइममा योभन्दा अगाडि पनि धेरैचोटि जग्गाहरू चाहिँ माग्ने कामहरू भइरहेको अवस्था थियो। तर त्यतिखेर चाहिँ मैले यसलाई पनि पार्ककै रूपमा लाने कि भनेर मैले सबैलाई रोकिरहेको अवस्था थियो। तर अब पार्कको डिजाइन चाहिँ माथि माथि भइसकेपछि चाहिँ यो चाहिँ रहने भयो। अनि अर्को कुरा चाहिँ यो संस्था यहाँ आइदिँदाखेरि चाहिँ हाम्रो पार्कलाई मेयर साहबले त्यो आराधारणहरूलाई, रोज गार्डनहरूलाई त्यो बर्खाको टाइममा बाढी आउँदा रुँगिरहनु पर्ने जस्तो रुङ्ने काम चाहिँ अनलाइन मिडियालाई जिम्मा दिएको। अब उहाँ कति चिन्तित हुनुहुन्छ, त्यो खोला आएको बेला डिलडिल उभिनुहुन्छ, छाता बोकेर कहिले छाता नओढिकन हिँडिरहनुहुन्छ। म हेर्छु मिडियामा यति मन लाग्छ नि, कति चिन्ता होला त्यतिखेर त्यो मेयर साहबभित्र जस्तो लाग्छ मलाई क्या। अनि त्यो खालको चिन्तामा चाहिँ अब अनलाइन मिडियालाई यहाँ बारको रूपमा राखेका छौँ। अहिले मेयर साहब हुँदाहुँदै पनि यो दुई तिनवटा ब्लक छ, अझै यसमा पनि संस्थाहरू आउने भयो भने मेयर साहबको अनुमति लिएर त्यहाँ संस्था राख्नु पायो भने एउटा बार पनि हुन्छ र यो रोजगार के अरे हाम्रो ढुङ्गे पार्कलाई एउटा सुनमा सघाउनु पनि हुन्छ। र हाम्रो धरानचार चाहिँ अलिकति क्राउड कम छ, यो संस्थागत हिसाबले पनि क्राउड आउँछ भन्ने पनि लाग्छ। आन्तरिक पर्यटन आज यहाँ हाम्रो न्युजिल्यान्डबाट आउनुहुने दुईजना म्यामहरू पनि हुनुहुन्छ, हामी सौभाग्य पनि ठान्छौँ। आज मेयर साहबसँग कति टाइम लिँदाखेरि भेट्ने मौका हुँदै आज ठ्याप्प एकैछिनमा भेट्नुभयो, उहाँहरू पनि लकी हुँदछ, हामी पनि लकी छौँ। त्यसो हुनाले यो अनलाइन मिडियाको राम्रो प्रगति भएर जाओस् होइन, जसले चाहिँ समाज, वडा, नगर, जनप्रतिनिधि र हरेक समुदायको चाहिँ एउटा यथार्थ कुरा मात्रै समाचारमा संशोधन होस् होइन, कुनै पनि स्टन्टबाजी पनि नहोस् भन्ने लाग्छ मलाई। यो मिडियाकर्मीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। धनबहादुर राई त्यस्तो होनहार मान्छे पनि होइन, अनुहार भएको मान्छे पनि होइन, तर तपाईँहरूले हामीले गरेको कामलाई सार्वजनिक अडिट गरिदिएर अहिले मेयर साहबको कारणले गर्दा हामी संसारमा सबै धरानमा अथवा नेपालभरि चिनिने मौका पाएका छौँ। त्यसको लागि धन्यवाद, आभार व्यक्त पनि गर्न चाहन्छु। यो मिडियालाई त्यसको सट्टामा पनि यो चाहिँ मैले चाहिँ तपाईँहरूलाई एउटा उपहार स्वरूप यो हाम्रो मेयर साहबको अनुमतिबाट यो प्रदान भएको छ। यसलाई चाहिँ राम्रो फलोस् फुलोस्, राम्रो भएर जाओस् र अनलाइन मिडियाले धरानमा यस्तो गरेको छ भनेर अरू स्थानीय तहहरूमा पनि यस्तो अनलाइन मिडियाको एउटा संस्थाहरू खडा होस् भन्ने उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहाँ राख्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू।
के अरे धन्यवाद छ हाम्रो चाहिँ नि अन्लाइन मिडिया एसोसिएसन संस्था र त्यो संस्थामा आबद्ध सम्पूर्ण पत्रकार मित्रहरूको रिक्वेस्टमा हामीले कार्यपालिकामा चाहिँ नि छलफल गरेर गरौँ त भन्ने एउटा निर्णय गऱ्यौँ। त्यस पछाडि आज यहाँ यो शिलान्यास भइरहेको छ। यसमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबै मैले एकमुष्टमै भने उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले कामहरू गर्दैछौँ, थुप्रै काम गर्दैछौँ, थुप्रै खालका काम गर्दैछौँ। त्यसमा चाहिँ नि अब भवनहरू निर्माण गर्ने कामहरू पनि महत्त्वपूर्ण काम हो। यता तलतिर पनि एउटा यो
ज्येष्ठ नागरिक पार्क, सूर्य मन्दिर, सूर्य मन्दिर, ए
त्यो एउटा भवन हामीले एकछिन तपाईँको कार्यालय अहिले भएको मासतिर के रामप्रसाद फाउन्डेसन भवन पनि बनाएका छौँ त्यहाँ।
रामप्रसाद फाउन्डेसन।
साथै यहाँ पनि यो भइराखेको छ। यता मासतिर यो चाहिँ ढुङ्गे पार्क बनाउने भन्ने कुराहरू अहिले चलिराखेको अवस्था छ। काम गर्दै जाउँ। म चाहिँ काम गर्ने र काम गर्ने वातावरण क्रिएट गर्ने मान्छे हुँ, आफूलाई म त्यसरी चिनाउन चाहन्छु। र थुप्रै थुप्रै कामहरू हामीले गर्नुपर्छ है, थुप्रै काम गर्नुपर्छ। र ती कामहरू लाई चाहिँ नि हामीले निरन्तर रूपमा गरिराख्नुपर्छ, अरूलाई पनि गर्नुपर्छ भन्ने प्रेरणा दिनुपर्छ। अब यो तपाईँहरूको कार्यालय बनिसकेपछि अब कहाँ बैठक बस्ने भन्ने विलम्ब हुँदैन होइन, त्यो राम्रो चिज हो। सङ्घ संस्था भनेको समाजको चाहिँ नि अभिन्न अङ्गको रूपमा चाहिँ नि रहन्छ र समाजलाई अग्रगति दिनका लागि, विकाससँग जोड्नका लागि होइन, शान्ति सुव्यवस्था कायम, अमन चैन कायम गर्नका लागि सङ्घ संस्थाहरूको अहम भूमिका हुनुपर्छ। नाम मात्रैको संस्थाहरू पनि थुप्रै छन् हाम्रो देशमा, धरानमै पनि थुप्रै छन्। संस्था चाहिँ भयो भन्यो, वार्षिक के के जति बैठक गर्यो, तर काम चाहिँ नगर्ने होइन। संस्थाको उद्देश्य भन्ने बित्तिकै चाहिँ नै सकारात्मक परिवर्तन ल्याउनका लागि एउटा व्यवस्थित तरिकाले काम गर्ने हुनुपर्छ उद्देश्य चाहिँ। त्यो उद्देश्य चाहिँ नहुने अनि संस्था मात्रै बनाउने, भवन मात्रै बनाउने भन्ने पनि थुप्रै तपाईँको चाहिँ देखिन्छ। त्यस्तो चाहिँ नहोस्, म त्यो भन्न चाहन्छु। इनफ्याक्ट तपाईँहरूले काम पनि थुप्रै गरिराख्नु भएको छ। यो विकासका पत्रकारिता गर्नुपर्छ। विकासको पत्रकारिता गर्नु भनेको चाहिँ कस्तो भन्दाखेरि आफूले गरेको पत्रकारिताले चाहिँ के विकास हुँदैछ भन्ने कुरा जनता समक्ष पुर्याउने है, पारदर्शी रूपमा कसरी बन्दैछ भन्ने कुराहरू पुर्याउने र तपाईँको चाहिँ नि अरू विकास गर्नका लागि मान्छेलाई प्रेरित गर्ने, त्यसलाई विकास पत्रकारिता भन्छ। अब यहाँ विभिन्न खालको पत्रकारिता छ हाम्रै धरानमा पनि होइन। विकास गर्दै गरेको ए ढुङ्गे पार्क के बनाएको त्यो ढुङ्गे पार्क भनेर लेख्नेहरू पनि छ होइन। त्यो चाहिँ विकास पत्रकारिता होइन क्या, त्यसले चाहिँ मान्छेमा निराशा जनाउँछ। पत्रकारले एकछिन न एकछिन दाजु, म पछि तपाईँको पालो हो होइन।
बढाउने बढाउने।
के छ भने तपाईँले चलाएको पत्रकारिताले मान्छेमा उत्साह र उमङ्ग भर्न सक्नुपर्छ क्या, सम्भावना खोज्न सक्नुपर्छ है। पत्रकारले समाजलाई निराश बनाउनेतिर जानु हुँदैन होइन, विवाद ल्याइदिनु हुँदैन समाजले होइन। पत्रकारले चाहिँ नि फल्ना र फल्ना बिचमा यस्तो भनेर चाहिँ उहाँ र म बिचमा झगडा गराउने खालको काम गर्नु हुँदैन है। स्वतन्त्र मेयर पार्टी यस्तो त्यस्तो भन्ने होइन, सबैले मिलेर काम गर्दैछ भन्ने खालको है। उहाँ एउटा पार्टीमा हुनुहुन्छ यतिखेर, सधैँभरि त को त हुनुहुन्छ कि हुनुहुन्न होइन। अब हामी मिलेर काम गर्दैछौँ भन्ने यसरी जानु पऱ्यो नि त होइन। खालि तपाईँको चाहिँ पत्रकारिताले के गर्नुपर्छ भने मेरो अनुरोध चाहिँ मान्छेलाई आशा, उमङ्ग, हौसला प्रदान गर्ने, सम्भावना खोज्ने र सकारात्मक परिवर्तन गर्ने दिशातर्फ पत्रकारिता चल्नुपर्छ। र अन्लाइन मिडिया एसोसिएसनमा जे जति पत्रकार मित्रहरू आबद्ध हुनुहुन्छ, तपाईँहरूको पत्रकारिता त्यसतर्फ सधैँभरि जाओस् है। पत्रकारले अब जस्तै मैले अघि भने नि त, यो ढुङ्गे पार्क किन बनाएको भनेर प्रश्न गर्नु थाल्नुभयो भने मान्छेले पनि त्यस्तै गर्छ क्या। समाजले नै त्यो तपाईँहरूको उता पढ्छ, हेर्छ, सुन्छ, अनि हो त यार किन बनाएको हौ त्यो काम नकाज, खोलाको छेउमा बनाएको फेरि है। माथि श्रम संस्कृति पार्क, त्यत्रो चाहिँ रक गार्डनको चिल्ड्रेन पार्क भत्कायो हो, अब फेरि त्यहाँ पनि भत्काउने भयो भन्ने किसिमले चलाउनु भयो भने चाहिँ मान्छे के हुन्छ, निराश हुन्छ। मान्छेले समुद्रमा घर बनाइराखेको छ। हामी दुबई त गएको होला नि त, होइन? होइन, गएको हो नि हामी, फेरि उहाँ र म मात्रै गएको होइन, सबै
तपाईँ मात्रै जानुभयो जस्तो लाग्यो।
कमेन्टमा तल, कमेन्टमा आइहाल्छ तल। भन्नुको मतलब एउटा उदाहरण मात्रै दिएको होइन। त्यो तपाईँको छैन होइन, पाम आइल्यान्ड भन्ने त समुद्रलाई पुरेर यस्तो बनाएको रहेछ। समुद्रलाई पुरेर पाम आइल्यान्ड बनाइसक्यो, होइन, बुर्ज खलिफा बनाइसक्यो। हिजो अस्तिसम्म हेर्दाखेरि आजभन्दा 40 वर्ष अगाडि हेर्ने भने त्यहाँ ऊँट मात्रै कुदिन्थ्यो क्या, होइन, ऊँट कुद्थ्यो क्या त्यो उमा, के अरे सानसानो पोत्रा पोत्री पलाउँथेछ होइन, झार पनि हाम्रो जस्तो हरियो कहाँ हो मरुभूमिमा, अनि ऊँट कुदाइ हिँड्ने ठाउँमा अहिले हेर्नु समुद्रको तिरमा विश्वकै
खाना चाहिँ बेसी
सबैभन्दा अल्गो होइन टावर, छोडिदिनु बुर्ज खलिफा बनायो।
खाना चाहिँ
बुर्ज खलिफा बनाउने जत्रो काम त होइन होला नि त ढुङ्गे पार्क बनाउने त, होइन?
मिठो।
यो समुद्र हो र यहाँ यस्तो यस्तो भन्नुको मतलब मैले यति किन लामो ताने भने निराशाजनक, निराशा, शङ्का, उपशङ्का, झगडा उत्पन्न गराउने गरी पत्रकारिता कहिले पनि नचलोस् यो देशमा, म त्यो भन्न चाहन्छु। अहिले हाम्रो श्रमदानबाट यो श्रमदानबाटै बन्दै गरेको होइन, यो श्रमदान भन्ने कुरा निकालिदियो भने यो बन्दैन। हाम्रै श्रमदाताहरू हुनुहुन्छ यहाँ, होइन, हो कि होइन? हामीले नै गरिरहेछौँ सबैजना मिलेर, तपाईँ हाम्रै हो यो ठाउँ भनेर। श्रमदान भन्ने कुरा चाहिँ अहिले प्राण हो क्या विकासको, त्यसलाई निकालिदिने बित्तिकै विकास हुँदैन। हिजो मात्रै तपाईँको छैन धरान 11मा म चाहिँ त्यहाँ गएँ, बेलुका भेट भयो त्यहाँ हाम्रो श्रमदाताजीहरूसँग। इस्टिमेट हेरेको 77 लाख भन्यो है, 77 लाख लाग्छ भन्यो क्या यस्तो निकाल्नलाई। हामीले श्रमबाटै गरी गरी होइन, त्यहाँका बस्तीवासीहरूले थुप्रो सहयोग गर्नुभएको छ, डोजर सोजर पठाइदियो। अहिले 77 पैसा 77 रुपियाँ पनि खर्च नभइकन बाटो निस्क्यो क्या, होइन। त्यसले गर्दाखेरि श्रमदान भनेको चाहिँ विकासको प्राण हो अहिले। अनि त्यो श्रमदानलाई फेरि को चाहिँ गएछ, फेरि एउटा मुद्दा आयो हिजो। अहिले लेख्दैछु, कम्ता रमाइलो लेख्दैछु, यहाँ कतिखेर छापेर पठाउँ भन्दैछु। पानी लिएर खाएको है नदिन्छ त, गाग्री बोकेर कुदिनु परेको छ होइन, त्यो गाग्रीदेखि डढाएर फेरि के के भइरहेछ, छोडिदिउँ। भन्नुको मतलब यो श्रमलाई निरुत्साहित गर्ने गरी कसैले पनि पत्रकारिता नगर्नु। मैले लामो भन्नुको कारण चाहिँ त्यो चिज हो होइन। विकासभन्दा ठुलो हुँदैन पार्टी होइन, यो देशभन्दा कोही पनि छैन माथि क्या। त्यो देश भनेको मतलब हामी सबैको साझा अधिकार, हामी सबैको साझा विकास, हामी सबैको चाहिँ साझा सेवा सुविधा है सहितको त्यो एउटा चाहिँ नि होइन देश नै सबभन्दा ठुलो कुरो हो। त्यसले गर्दा अब के भाष्य हामीले खडा गर्दै जानुपर्छ भने यो पार्टी, जाति र धर्म यो तिनवटा कुराले हामीलाई फुटाएको छ। त्योभन्दा माथि छ देश, त्यो माथि उठेर, त्योभन्दा माथि उठेर देशका लागि हामीले काम गरौँ होइन, अनि बल्ल हामी यो बनाउन सक्छौँ। अब यहाँ आएर कुरा गर्दाखेरि चाहिँ अब यतापट्टि मैले देख्दाखेरि यहाँनिर पर्खाल लाउनुपर्छ होइन, होइन भने यो फेरि डुङ डुङ गर्दै आउँछ होइन, अनि यहाँ फेरि हान्छ। त्यसले गर्दा यता जाली लाउनु पर्ने कि के लाउनु पर्ने, यहाँनिरको यो सबै ढुङ्गा निकालेर कहीँ कतै स्टक गर्नुपर्छ, त्यही ढुङ्गा प्रयोग गर्दै प्रयोग गर्नुपर्छ होइन, नत्र यो तपाईँहरूको यो भवन पनि संरक्षित हुँदैन, माथिल्लो त्यो होइन ऊ पनि संरक्षित हुँदैन, अनि हो त्यो गर्नुपर्छ है, त्यो चिज हो। र बिचबिचमा थुप्रै थुप्रिएका उहरू छन्, तिनीहरूलाई पनि हटाउनुपर्छ, म त्यो भन्न चाहन्छु। र हामी सकेको सहयोगहरू यहाँ गर्छौँ होइन। श्रमदान त मेन पार्टै भइहाल्यो, त्यस पछाडि सरकारी पैसा भनेको सानो पार्ट हो, यसरी बुझ्नुपर्छ। अब चाहिँ श्रमदानको पार्ट जनसहभागिता ठुलो, सरकारको लगानी, सरकार भनेको पनि तपाईँ हामी त हो, हामी नै होइन सरकार यहाँको। हेर्नु न, उहाँले पनि थोत्रै पेन्ट लाउनु भएको, मैले पनि सधैँ चाहिँ त्यो थोत्रै चाहिँ ऊ लाउँथेँ। यो चाहिँ सन्तोषजीले ल्याइदिनु भएको जुत्ता फेरि मैले किनेको होइन, होइन धरान रनको लागि त्यो ट्याग पनि छ, यो के निकालेकै छैन धरान रनको फेरि आइसक्यो है।
यो ट्याग चाहिँ के को भन्दै थिएँ? धरान रनको ए।
फेरि आइसक्यो। अब यो ऊ मात्रै निकालेर यो जुत्ता चाहिँ लाउँदा फेरि कुदौँ कुदौँ लाग्ने रहेछ क्या।
10 किलोमिटर हानिदिने भन्नुभयो।
यस्तो छ। भन्नुको मतलब सरकार भनेको माथि कोही बस्ने कुरा होइन, तपाईँ हामी बिचकै एउटा होइन सिस्टम हो, सहमति हो। जनता बिचको सहमति नै सरकार हो नि त। त्यो सहमति चाहिँ हामीले चाहिँ बुझ्नु जरुरी छ। यति भन्न चाहन्छु र सिमे भूमिले रक्षा गरोस् है, हामी सबैजनाको राम्रो होस्। यहाँ मजाले चाहिँ नि आज शिलान्यास गर्न पाउँदा र पत्रकारहरू, तपाईँहरू जस्ता ऊर्जाशील पत्रकारहरूसँग भेट्न पाउँदा अत्यन्तै खुसी पनि लागेको छ। यति भन्न चाहेँ है त। नमस्कार। ल धन्यवाद।
के छ?
तपाईँहरूसँग हुनुहुन्छ आज तपाईँहरूको खिच्नु पर्यो नि होइन हो। ल ल ल खाउँ है त, ल खाउँ खाउँ, ल खाउँ। ल तपाईँहरू त्यहीँ बस्नुहोस्, हामी यताबाट आउँछौँ। ल ल यहाँ बस्नु। ल आज चाहिँ पत्रकारहरूले खिच्नु नपाउने होइन।
ल आउनु
खै मेरो तोत्रे मोबाइल।
मोबाइल उहाँको
यहाँ।
प्रहरी साथीहरूलाई भन्नुपर्छ।